बाँकेको खजुरा गाउँपालिका वडा नम्बर 2 सैनिककी 60 वर्षीय देवीसरा थापा मगरको आजकाल दैनिकी फेरिएको छ। बिहानको खाना खाएर उहाँ नरसिंहा बाजा बोकेर सामुदायिक भवन पुग्नुहुन्छ, जहाँ लायन्स क्लबको सहयोगमा पञ्चे बाजा बजाउन सिकाउने गरिन्छ। पछिल्लो पुस्तालाई प्रेरणा दिनका लागि 60 वर्षीय उमेरको प्रवाह नगरी नरसिंहा बाजा फुक्न थालेकी छु। सासले अलि पुग्दैन तर पनि फुक्न छाडेकी छैन, मुस्कुराउँदै उहाँ भन्नुहुन्छ।
ए यो नर्सिङमा बजाउने त अब लायन्स क्लबले अब दिनुभयो के अरे, अब ल ल साथी साथी जाउँ त नि भनेर अब लाग्यो। अनि अब आफू लागेपछि फेरि अरू अब आफ्नो पिँढीभन्दा तलको पनि लागेला भन्ने विचारले आयौँ। अब म उमेर त थिएन, त्यही भएर साथीसँगैको मायाले आइयो। सास पनि पुग्दैन, रमाइलोको लागि मात्र।
खजुरा 2कै 45 वर्षीय नैना कुमारी मगरले दमाहा बजाउन सिक्नु भएको छ। घर परिवारले नगर सक्दैनौ भन्दा भन्दै सिक्नका लागि आएर छोटो समयमा बजाउन सक्ने भएपछि अहिले घरबाट पनि सहयोग र समर्थन पाएको बताउनुहुन्छ।
के लायन्स क्लबले चाहिँ महिला दिदीबहिनीहरूले केही कुरा सिक्नुपर्छ, बजाउन सिक्नुपर्छ, अनि अरूको मात्रै भरमा बस्नु हुँदैन, आफ्नो पौरुखीमा केही न केही गरेर चाहिँ गर्नुपर्छ समाजमा अनि भनेर भन्नुभयो। त्यस कारणले गर्दाखेरि हामी महिला दिदीबहिनी सबैजना जम्मा भएर ल है अब यो काम आएको छ के गर्ने त भन्दाखेरि ल सिकौँ न त के हुन्छ र। हामीले चाहिँ नबजाएको सर यो बाजा होइन, हाम्रो पहिला पहिलाको पुर्खाहरूले चाहिँ कता कता बजाएको देखेको हो। अनि त्यस कारणले गर्दाखेरि हामीले यो आफ्नो कला आफ्नो संस्कृतिलाई जगेर्ना गर्नुपर्छ। हामी एउटा नेपाली भएर एउटा आफ्नो संरक्षण गर्नुपर्छ होइन, हाम्रो कलालाई संस्कृतिलाई जोगाउनुपर्छ, अगाडि निरन्तर हामी अगाडि बढ्नुपर्छ। अनि किन उ गर्ने, हामी महिला दिदीबहिनी सबै मिलेर एकता भएर जुटेर अगाडि बढौँ न त, कस्तो हुन्छ र होइन भनेर त्यसरी नै लागेको सर होइन।
कति वर्षको हुनुभयो?
म चाहिँ 45 लगभग भयो होला सर।
अनि घरमा जस्तो अहिले यो बाजा बजाइ सिकिरहँदा घर परिवारको कतिको सहयोग अथवा कस्तो रेस्पोन्स पाउनु भएको छ?
सुरु सुरुमा चाहिँ अब हामीले घर परिवारसँग सल्लाह गर्दा चाहिँ अब के अरे सिक्छौ र तिमीहरूले, नसिके पनि हुन्छ भो, यस्तो उमेर भइसक्यो, आधा उमेर गइसक्यो, के सिक्छौ र भनेर भन्ने कुरा गर्नुहुन्थ्यो होइन। अनि त्यसपछि हामीले नाइ यसरी त हुँदैन, अब मनमा लागेको इच्छालाई उमेरले कहाँ छेक्छ र होइन सर। अनि हामीले आफ्नो समाजमा बसेर आफ्नो यसलाई अलिकति केही गर्नुपर्छ। हामीले सिके पो हाम्रो पछिको पुर्खाहरूले, हाम्रो होइन छोराछोरीहरूले यो कुरा सिक्छन् अनि भनेर त्यसरी सोचेर नै अगाडि बढेको छ। र अहिले चाहिँ हल्काफुल्का हामी साथीसँगै मिलेर केही बाजाहरू सिकेका छौँ होइन, सिक्दै पनि जानेछौँ राम्रोसँग। अहिले चाहिँ घर परिवारले चाहिँ राम्रोसँग सपोर्ट दिनुभएको छ, ओहो गर्नुपर्ने चिज रहेछ, गरिरहेको छु ल है अब गर्नुपर्छ। पहिला त हामीले पत्याएकै थिएन तिमीहरूले यतिसम्म सिकाउला भनेर, अब कहिले पनि बाजासाजा अब हातले नबजाएको, कहिले अब आँखाले देखेको सर हेर्नु, अब हामीले नछोको, त्यही भएर तिमीले सिक्दैनौ क्या भनेर सोचेर हामीले नभनेको यस्तै भनेको, तर तिमीले चाहिँ सक्दो रहेछौ ल है, धेरै धेरै बधाई छ, अगाडि बढ, राम्रोसँग काम गरेर देखाऊ यो समाजमा। हाम्रो पुरानो पुरानो कला संस्कृतिलाई चाहिँ यसरी जगेर्ना गर्दै जानुपर्छ भनेर त्यसरी चाहिँ हामीलाई घर परिवारले समाजले त्यसरी चाहिँ सपोर्ट दिनुभएको छ सर।
अहिले कतिजना हुनुहुन्छ?
अहिले चाहिँ हामी 17जना छौँ सर, पहिला 18जना थियौँ, एकजना चाहिँ नभ्याउने भएर छोड्नुभयो, त्यसपछि हामी 18जना 17जना छौँ।
तपाईँले के के बाजा बजाउन सिक्नुभयो त?
मैले चाहिँ मेन बजाउने भनेको दमा सर, दमा बाजा बजाउँछु, त्यसपछि यो ढोलकी पनि अब हल्का हल्का ताल चाहिँ सिक्दैछु भनौँ।
खजुरा 2कै 46 वर्षीय कुमारी थापा मगरलाई यो उमेरमा के गर्न सकिएला जस्तो लागेको थियो, तर बाजा बजाउन सिक्न थालेपछि दमाहा र ढोलकी बजाउन र सङ्गीलाई सिकाउन पनि सक्ने भएको बताउनुभयो।
अब देख्नु त देखेको तर कहिले नछोएको चिजहरू अब छुन पायौँ हामी धेरै धेरै, त्यसमा पनि अब खुसी छौँ।
लायन्स क्लबमा
अहिलेसम्म के के बजाउन सिक्नुभयो?
मैले सर पहिला सुरुमा मैले दमा बजाउँछ, अनि त्यो सिकिसकेर अनि फेरि यो हल्का चाहिँ यो ढोलकी बजाएको।
दामा खो भनेर भन्नु न हजुर, त्यही भाषा गर्छु।
दमा पनि अनि पहिला सुरुमा मैले सिकेर अनि साथीहरूलाई हल्का सिकाउँदै छ सवालसम्म, अनि यसमा ढोलकी पनि सिक्ने गर्छु।
पहिलो दिनमै के गर्न सक्नुहोला र भन्ने लागेको थियो, तर उहाँहरूको मेहनत र लगनले छोटो समयमै बाजाको लय समात्न सक्ने हुनुभएको प्रशिक्षक विष्णुको भनाइ छ।
चैतको 13 गते हुन्छ है, मैले चैतको 13 गते आएर सिकाएर उहाँहरूलाई सिकाउँदैछु। मैले सुरुमा मङ्गलधुनकै हिसाबमा ख्याली सिकाएँ, झ्याउरे सिकाएँ, मङ्गलधुन सिकाएँ। अब अरू बाजाहरू सबै समयको नसिकाएँ, मैले कमी नै छ, त्यो सिकाउनु बाँकी छ।
अब कति दिनमा उहाँहरू तयार हुनुहुन्छ सिकेर?
अब मेरो विषयमा त उहाँहरू यस्तै हिसाबले तयार हुनु त तपाईँको अझ समय लाग्छ, एक महिनै है, एक डेढ महिनामा नि गाह्रै पर्ला, तर हल्का चल्न सक्ने काम गर्नुभयो। जसरी जान्छु म यत्तिकै गरेर टार्छु भन्ने चलाउन सक्नुहुन्छ, नत्र भने परम परम खोज्ने हो भने सक्नुहुन्न। तर धेरै यस्तो मलाई सक्नु होला भने मैले चिताएकै थिएन कि आएको दिन कस्तो दिन आइपुगेको छु भन्ने जस्तो लागेको थियो मलाई। खुसी लागेको छ, सिक्नुभयो उहाँहरूले, सिकिदिनु भयो, खुसी भयो नि त। नसिकिदिनु भयो भए यत्तिकै म जानु पऱ्यो भने मेरो पनि अलिकति बदनामी हुन्थ्यो होला, कहाँबाट आएको गुरु कि कामै नसिकेको गयो अरे, पैसा मात्रै गुनमुटेर गयो अरे भन्यो भने त टेन्सन हुन्थ्यो नि है।
Lions Club of Nepalgunj Siddhivinayak Unity र युथको आर्थिक सहयोगमा पोखरादेखि प्रशिक्षक झिकाएर लायन्स विकास कार्यक्रम अन्तर्गत सो तालिम सञ्चालन गरिएको हो। आवश्यक बाजा उपकरण सहित सञ्चालन गरिएको सो तालिममा 2 पुरुष 16 महिला सहित 18 जनाले गत चैत्र 13 गतेदेखि नेपाली मौलिक बाजा बजाउन सिकेर संरक्षण सहित व्यवसायीकरण गर्ने उद्देश्य राख्नु भएको छ।